मोरङ प्रहरीले शनिबार एका बिहानै नेपाली काङ्ग्रेसका स्थानीय नेता अभिषेक गिरीको घरमा खानतलासी गर्यो। उनी चढ्ने सवारी साधन पनि चेकजाँच भयो, तर हतियार फेला परेन। उनको घरमा अवैध हतियार खोजी गर्दै पुगेको प्रहरीले अन्तत गिरीलाई नै नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय ल्यायो। यता अभिषेक गिरीले भने पक्राउ पर्दै गर्दा आफूलाई सरकार परिवर्तनपछि राजनीतिक प्रतिशोधका आधारमा नियन्त्रणमा लिएको पत्रकारहरूसँग बताए।
राजनीतिक परिवर्तन भएपछि अभिषेक गिरीलाई फसाउनलाई के कसरी हुन सक्छ त्यो मात्रै गर्नुभएको। उहाँहरूले हात हतियारको चेक गर्न आउनुभयो होइन, सुन्नु न, हात हतियारको चेक गर्न आउनुभयो, केही पनि बरामदी भएन। लास्टमा हिजो मलाई चाहिँ बदनाम गराउन एउटा साइबर उतो गरिएछ, मैले त्यसको मुद्दा दर्ता गराइसकेको छु।
यो सर्च वारेन्ट हो कि के हो सर?
सर्च वारेन्ट होइन, उहाँले ल्याएर सिधै उतो लिएर गर्नु।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
केही समय प्रहरी कार्यालयमा राखिएका गिरीले छाती दुखेको भनेपछि प्रहरीले आवश्यक परीक्षणका निम्ति कोशी अस्पताल विराटनगरमा भर्ना गर्यो। उनको प्रारम्भिक स्वास्थ्य जाँच गरिएको छ। प्रहरी कार्यालय पुगेपछि उनले केही पनि नखाई न्यायको लागि हिरासतमै आमरण अनसन बस्ने चेतावनी दिएका थिए। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष जेल सजाय भोगेर 2 वर्ष अघि रिहा भएका गिरी पछिल्लो समय नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय थिए। अभिषेक गिरी पक्राउ पर्नु अघि नै फेसबुकमा RONB Morang news नामक पेजमा अभिषेक गिरीलाई कारबाही हुनुपर्ने लगायतका कन्टेन्ट नियमित आउन थालेका थिए। 2 दिन अघि खोलिएको पेजमा मोरङ कारागार सम्बन्धी आर्थिक अनियमितताबारे निष्पक्ष र पारदर्शी छानबिनको माग भन्दै कन्टेन्ट राखिएको थियो। 2 दिनमा 9वटा कन्टेन्ट पोस्ट भएको पेजमा गिरीले कैदीबन्दीलाई ज्यादती गरेको, अवैध रूपमा रकम असुली गरेको लगायतका विभिन्न आरोप छन्। उनी पक्राउ परेपछि भने त्यो पेज निष्क्रिय जस्तै छ। पक्राउबारे जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मकेन्द्र कुमार मिश्रले कैदीबन्दीलाई प्रभावमा पारी अवैध असुली गर्ने गरेको सूचनाका आधारमा गिरीलाई पक्राउ गरेको बताएका छन्। यसबारे थप अनुसन्धानबाट खुल्ने उनले बताएका छन्।
मोरङ कारागारमा रहेका कैदीबन्दीहरूलाई अनुचित प्रभाव दबावमा पारी रकम असुल गरेको विशेष सूचनाको आधारमा हामीले उहाँको घर खानतलासी रीतपूर्वको खानतलासी गरेका थियौँ र हाल उहाँलाई त्यो सूचनाको आधारमा उहाँलाई प्रहरी नियन्त्रणमा लिई निजको घर वतनबाटै नियन्त्रणमा लिएर अहिले थप अनुसन्धान कार्य हामी जारी राखेका छौँ।
जिल्ला कारागार मोरङमा कैदीबन्दीलाई वितरण गरिएको 13,40,000 रुपैयाँ बराबरको गर्मी भत्ता गायब भएको र त्यसमा गिरीको संलग्नता देखिएको दावी गरिएको छ। कारागार प्रशासनले गत बुधबारदेखि शुक्रबारसम्म 1185 जना कैदीबन्दीलाई प्रति व्यक्ति 2500 रुपैयाँका दरले गर्मी भत्ता वितरण गरेको थियो। तर बी ब्लकका 536 जना कैदीबन्दीलाई वितरण गरिएको कुल 13,40,000 रुपैयाँ केही घण्टामै गायब भएको सूचना प्राप्त भएपछि प्रमुख जिल्ला अधिकारी युवराज कटेलले घटनाको अनुगमन गर्न निर्देशन दिएका थिए। अनुगमनका क्रममा अधिकांश कैदीबन्दीको साथमा वितरण गरिएको रकम फेला नपरेपछि सोधपुछ गरिएको थियो। सो क्रममा गिरीको शङ्कास्पद संलग्नता देखिएको आशंका गरिएको छ। जिल्ला कारागार मोरङका अनुसार कारागारमा रहेका ए ब्लकका 539, बी ब्लकका 536 तथा महिला ब्लकका 110 गरी कुल 1185 जना कैदीबन्दीलाई भत्ता वितरण गरिएको थियो। सुरक्षा निकायको उपस्थितिमा कर्मचारीहरूले कोठा कोठामै पुगेर रकम हस्तान्तरण गरेका थिए। तर अनुगमनका बेला केही कैदीबन्दीसँग 500 देखि 1000 रुपैयाँ मात्र फेला परेको थियो। बाँकी रकमबारे सोद्धा उनीहरूले लुगा किन्नका लागि परिवार वा आफन्तलाई पठाइसकेको जिकिर गरेका थिए। कारागार स्रोतका अनुसार बी ब्लकका निमित्त चौकीदार चञ्चल बर्मनसँग सोधपुछ गर्दा अभिषेक गिरीको नाम आएको र यस घटनासँगै अन्य विषयमा पनि गिरीको संलग्नता रहेको आशंकामा थप अनुसन्धान भइरहेको जनाइएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।